आज चाहिँ हामी यहाँ नजिकैको त्यो गुम्बामा जाँदैछौँ। अनि आज चाहिँ स्पेसल 여기 몽골사 친구 있어요. 우리하고 여기 친구 이름 뭐예요? 이름 뭐예요?
어디?
이름.
내가?
네.
마기.
마기. 친구들이 이 친구는 마기요. अहिले चाहिँ हामी ठ्याक्कै यहाँ आएको छौँ गुम्बामा। यतापट्टि घाम लागिरहेको छ, यतापट्टि दामी यहाँ कस्तो क्लियर मौसम आइरहेको छ। वेट है त गाइस। म चाहिँ के सोच्दैछु भने टक्क एउटा माला किनौँ भनेर सोच्दैछु होइन। यहाँ माला चाहिँ यतापट्टि छ। अनि
तपाईँले किने जस्तो रहेछ नि।
लाइटिङ पनि दामी मिल्दो रहेछ होइन।
ठिक छ यो।
मलाई अलिकति एक्स्ट्रा लिन मन लागिरहेको छ कि।
लास्टमा आउँदैन।
यो म यही लिन्छु नि त ल, अलिकति लामो छ। कादु थियो?
खादा
ओए, अनि कार्ड त हुँदैन त। ल यो मालाको चाहिँ मानो छ। 감사합니다। म चाहिँ एउटा मानो छनौटको माला किन्ने है त।
दामी रहेछ नि।
मलाई यो बनाएको स्टाइल चाहिँ मन पऱ्यो क्या। गाँठो गाँठोसँग रहेछ।
हामी दामी खिच्दियो नि।
दामी। अब चाहिँ हामी अलिकति यहाँ माथितिर पनि डुल्छौँ। आज चाहिँ हानगुल कोरियामा, त्यो भनेको चाहिँ कोरियनहरूको त्यो फर्स्टचोटि लिपि, त्यो लिपिको स्टार्ट भएको डे होइन, लिपि डे भनौँ न होइन, त्यो टाइपको हो, हानगुलनाल हो। र आज चाहिँ हामी यहाँ छलमा घुम्न आएको छौँ। यो हानगुलनाल र छलसँग चाहिँ केही मतलब छैन। छल भनेको चाहिँ गुम्बामा आएको छौँ अनि अलिकति ध्यान गर्ने, अनि त्यही हो मेन कुरा चाहिँ अब ध्यान गर्ने। अनि आज हाम्रो छुट्टी पनि भएको छ, रातो बिदामा चाहिँ यत्तिकै बस्नु भन्दाखेरि अलिकति ट्राभल हान्ने भएर यहाँसम्म आएको छौँ है त गाइस। अहिले चाहिँ हामी यहाँ पछाडि आइरहेको छौँ है। यो गौतम बुद्धको यो माथि चाहिँ एउटा सुतेको मूर्ति रहेछ, अनि अरू चाहिँ सबै विभिन्न भन्नाले मेरो विचारमा चाहिँ यो बुद्धको चाहिँ लास्ट जुन त्यो मर्ने समयको छ, त्यो मर्ने समय चाहिँ सबै चेलाहरू आएको समथिङ यस्तै प्रकारको अर्थ हुनु, त्यस्तै प्रकारको अर्थ हुनसक्छ क्या।
ऊ माथि छ है, माथि माथि देखाउनु न माथि।
यो जुन माथि छ नि, यो माथि चाहिँ यहाँ चाहिँ गौतम बुद्ध सुतिरहेछ, अनि त्यसपछि अरू चाहिँ सबै विभिन्न प्रकारको रहेछ। हरेक त्यो एउटा ढुङ्गामा चाहिँ हरेक डिफ्रेन्ट डिफ्रेन्ट प्रकारको रहेछ होइन। मलाई चाहिँ त्यस्तै लाग्यो। यसको अर्थ यो सही हो होइन त्यो चाहिँ मलाई थाहा भएन, कसैलाई थाहा छ भने कमेन्ट गरिदिनु है त गाइस। केही नखाइ साधना गर्ने टाइपको साधना गर्न लाग्दाखेरिको मूर्ति रहेछ क्या। त्यतिखेर चाहिँ खाना आफै मागेर नखाने, कसैले दियो भने खाइहाल्ने र खानाको लागि कसैलाई सङ्कलन नगर्ने, माग्नु नगर्ने, त्यस्तो गर्दाखेरि चाहिँ उहाँको शरीर चाहिँ सबै जीर्ण भएको हुन्छ क्या। अनि त्यतिखेर एकदमै कमजोर अवस्था हुन्छ, त्यो करङ्गै करङ भएको हुन्छ। अनि त्यतिखेर दारी सारी बढेर जस सबै केयरलेस तरिकाले छोडिदिएको हुन्छ क्या। हो त्यो बेलाको मूर्ति रहेछ यहाँ। अनि त्यसपछि जब त्यो खोला क्रस गर्नु खोज्छ, अनि त्यो खोला क्रस गर्दा चाहिँ उसलाई गाह्रो भएपछि चाहिँ अनि एउटा सानो झिलमा अडिरहेको हुन्छ होइन। अनि त्यसपछि चाहिँ त्यो अवस्थापछि चाहिँ अनि गौतम बुद्धलाई फिल हुन्छ, अरे म के गरिरहेको छु यार, म यत्रो भावसागर तर्ने मान्छे जब एउटा यति सानो खोला पनि तरिनँ, के भइरहेछ भनेर त्यो फिलिङ्स पछि चाहिँ अनि गौतम बुद्धलाई टाकटुक सबै छोडिदिन्छ क्या। अनि त्यसपछि ध्यान गर्नु बस्दाखेरिको जुन मूर्ति छ त्यो चाहिँ यहाँ रहेछ है त। मलाई चाहिँ दामी लाग्यो यो कहानी चाहिँ मैले पहिल्यै पनि सुनिसकेकोले यो मूर्तिहरू पनि मलाई थाहा छ। अनि राम्रो लाग्यो, जस कोरियामा पनि यस्तो टाइपको मूर्ति रहेछ भन्ने भयो क्या। नत्र प्रायः जसो गौतम बुद्धको मूर्ति चाहिँ प्रायः जसो त्यो के अरे सबै त्यो जुन ज्ञान पाउँदाको मूर्तिहरू मात्रै छ क्या। यहाँ चाहिँ त्यो जुन ज्ञान पाउनुभन्दा अगाडिको मूर्ति पनि रहेछ है त गाइस। बाई। र अब चाहिँ हामी फर्कँदैछौँ होइन। जस हानगुगुल नाल आजको दिन, आजको रात बिदा दामी भयो, पिस। अनि के अरे आज चाहिँ हामी जुन त्यो हाम्रो कम्पनीमा काम गर्ने अनि हामी सँगै बस्ने भने हो, सँगै भन्नाले एउटै बिल्डिङ छ। अनि त्यहाँ मङ्गलको साथी पनि छ, अनि उसको गाडीमा चाहिँ आज हामी घुम्न आएको थियौँ। र यहाँबाट हाम्रो रुमबाट जस नजिक नजिकै हो, गाडीबाट लगभग त्यही 20-25 मिनट जति लाग्यो। अनि जस उसले यहाँ लियो, दामी लाग्यो, मम्मी थुरस्छ है त, कस्तो मजा आयो यार, दामी भयो। आजको दिन पनि दामी भयो त गाइस। बाई। हाम्रो गाडी चाहिँ
छिङ्गु मङ्गोलियन छिङ्गु।
हाम्रो मङ्गोलियाको साथी होइन, अनि हामी सँगै काम गर्छ। अनि अरू के भन्नु होइन, उसकै गाडी हो, अब उसकै गाडीमा चढेर आइदिएको, जस मजा भयो।
एकचोटि आएर एड गर्नु पर्यो अब।
अब चाहिँ होइन, अब चाहिँ हामी फर्कनु लागेको उसको गाडीमा हो, दामी।
जस रमाइलो लाग्यो। छिङ्गु त छुवा उही छिङ्गु मङ्गोल छिङ्गु ह्यान्डसम लुकिङ ह्यान्डसम।
जस हामी सँगै काम गर्ने हो हाम्रो कम्पनीको। अनि अरू मङ्गोल केटाहरू हुन्छ, अरू चाहिँ खासै त्यस्तो मिलनसार छैन, यो चाहिँ मिलनसार छ। 친구,
응.
मङ्गल मारे 한번
안녕하세요. 어떻게 말해야 돼요?
뭔데?
몽골 말에서.
네츠, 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 친구, 친구.
네츠.
मङ्गल मारे 조금 말해주세요.
어, 네츠, 네츠.
그것만?
어.
아니요, 다.
아이, 괜찮아.